व्यक्तिले, महामन्त्री जस्तो पदमा हुनुभएको व्यक्तिले, रणनीति बनाउनु पर्ने व्यक्तिले चाहिँ आफ्नो प्रतिवेदनमा कहीँ पनि महाधिवेशन गर्नुपर्छ भन्ने कुराको महाधिवेशनको मसम्म पनि उच्चारण नभएकोले चाहिँ एकदमै कमजोरीपूर्ण एउटा प्रतिवेदन चाहिँ अपरिपक्व भएको चाहिँ मैले ठानेको छु भन्न चाहन्छु।
जस्तो जनतामा यति बेला एक खालको भ्रम भन्ने अथवा सत्य सूचना नपाएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन, अन्तिममा सानो त सानोमा अन्तिममा मात्र संसदमा जानुहुन तपाईँ अहिले चाहिँ
हस्, मैले अब म बिदा हुन्छु। संसद बैठक चलिरहेको छ।
हामी पनि दुईजना हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि नपाइने हो र यसरी कारबाहीको डन्डा किन चलायो भन्ने अब तपाईँहरू जस्ता युवा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था पनि राख्नुहुन्छ नि त, उहाँहरूले यदि कारबाही नै गरिहाल्नुपर्छ र बोल्नै नमिल्ने पुराना दलहरूमा कति टिका टिप्पणी गर्न मिल्छ, देउबाको के भन्छ अरे शेरबहादुर देउबादेखि लिएर तपाईँको काङ्ग्रेसको अब लोकतान्त्रिक पार्टी भनेर जसले भन्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 वर्षमै यस्तो अवस्था आउने भनेर जनताले बुझिराख्नु भएको छ, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ जो चाहिँ त्यसरी बुझिराख्नु?
एउटा कुरा तपाईँहरू सबैजना आम नागरिकहरू पनि र राष्ट्र स्वतन्त्र पार्टीका शुभचिन्तक सबैलाई म के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीले महामन्त्रीज्यूलाई जुन अहिले कारवाही गरेको छ, तत्कालीन महामन्त्रीज्यूलाई अहिले निलम्बित हुनुभएको छ, कारवाहीमा पर्नु भएको छ, उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो, त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो होइन। यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन, त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने भए हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भन्ने होइन।
जस्तो अब तपाईँहरूको पार्टी केन्द्रीय होइन एउटा यो एकदमै महत्त्वपूर्ण हो, तपाईँहरूको पार्टी कमिटीको निर्णय नआउँदै 2 घन्टा अगाडि मिडियामा समाचार आउँछ होइन, यो रूपलाई कसरी लिनु भएको छ तपाईँहरूले?
हस्, मैले अब म बिदा, म संसद जानुपर्ने हो।
तपाईँहरूको आधिकारिक धारणा सार्वजनिक नहुँदै कारवाही भयो भनेर न्युज आइसक्यो।
त्यही त, मैले महामन्त्री स्वयंले नै आफूले जुन सूचनाहरू लिक गर्नुहुन्थ्यो त्यसबाहेक पनि जुन अहिले ढङ्ग भर्खरै आजै मात्र पनि केही सूचनाहरू बाहिर आएका छन् बैठक चलिरहेको बेलामा, त्यसलाई चाहिँ पार्टीले गहन रूपमा, गम्भीर रूपमा आज कुरा उठेको छ। त्यसमा चाहिँ हामीले थप के गर्नुपर्छ, अनुसन्धानको प्रक्रिया अनुशासन आयोगको मार्फत गर्ने नै हामीले चाहिँ सोचे बनाएका छौँ।
हस्, धन्यवाद।
हस्, thank you doctor साहब।
यो चाहिँ संसद भवनै गएर छलफल गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई।
त्यही भएर मैले अन्तिम प्रश्न गरेँ।
होइन, यो अब सरकारमा जाने नजाने भन्ने यावत विषयमा अहिले पार्टीमा छलफलै भइसकेको छैन। मैले अहिले नै यसो भनेर भन्दा यो अपुष्ट खबर हुन्छ, एकदम अप्रमाणित कुरा हुन्छ, त्यही भएर मैले यसमा धारणा केही पनि राख्न चाहिनँ।
पार्टीको निर्णय आइसक्यो नि।
अनि पार्टी भनेको को हो? उहाँले कसलाई दोषारोपण गर्नुभयो? यदि पार्टीमा समस्या आएको भए छलफल कहाँ हुनुपर्थ्यो?
उहाँलाई साधारण सदस्य चाहिँ रहने, तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो।
यो किसिमको अनुशासनहीन पार्टीले लेखेको प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिला पहिला मिडियामा दिएर एक खालको हिरोइजम उहाँले गर्नुभएको छ, यो चाहिँ नि क्षम्य छैन।
पछिल्लो हामीले चाल्नुपर्ने कदम, योजना, यो सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर गहन रूपले छलफल गरेर चाहिँ एउटा अपराधै गर्ने व्यक्तिलाई पनि सच्चिने मौका दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले साधारण सदस्य चाहिँ कायम राख्नुपर्छ उहाँलाई, र उहाँलाई सच्चिन सक्ने, आफूले फेरि त्यसमा चाहिँ म सही छु भनेर उहाँले आफूलाई प्रमाणित गर्न सक्ने एउटा अधिकार पनि सुनिश्चित गर्दैकन पुनरावेदन समितिलाई उहाँले चाहिँ 35 दिनभित्र बुझाउनु भयो र त्यसमा चाहिँ हामीले फेरि बुझाउनु भयो भने केन्द्रीय समितिमा फेरि छलफल गर्छौँ र त्यसको सम्भावनाहरू खोजी गर्छौँ भनेका छौँ।
जस्तो नि डाक्टर साहब, डाक्टर मुकुल ढकालले चाहिँ अहिले फेसबुकमा एउटा स्टाटस लेख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ रवि लामिछानेको क्लबबाट चाहिँ मलाई हटाइयो भन्नुभएको छ।
के स्टेटस लेख्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब हो। डाक्टर मुकुलले त्यो स्टाटस भर्खरै लेख्नु भएको छ।
अब यस्तो हो, यो मैले यो स्टेटस हेर्न पनि पाएको छैन, भर्खरै तपाईँहरूसँगै छु, भर्खरै बैठकबाट हामी निस्किएका छौँ। यो उहाँको बुझाइ हुन सक्ला होइन, उहाँले भन्नुभएको छ मैले वाक स्वतन्त्रता छ मेरो, आफ्नो आफ्नो उहाँको ढङ्गबाट उहाँले आफ्नो कुराहरू राख्नुभएको कारणले त्यो अमान्य, अव्यवहारिक, भनौँ न अशोभनीय, अनुशासनभन्दा बाहिरका विषयहरू भएकै कारणले चाहिँ यस्तै यस्तै गतिविधिका कारणले नै कारवाहीमा हुनुभएको, त्यो उहाँले आफ्नो ढङ्गले राख्नु भएको कुरा, यसमा मैले केही भन्न चाहिनँ।
जस्तो अब मुकुल ढकाल चाहिँ पछि आउन पनि नमिल्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कारबाहीको सिफारिस अनुशासन समितिले चाहिँ सिफारिस गरेको थियो। तर हामीले चाहिँ व्यवहारिक बाटो हेरेर त्यतिसम्म नजाउँ, हदैसम्म नजाउँ, फेरि थोरै भए पनि अलिकति बाटो छोडिदिउँ भनेर तपाईँले जुन भन्नुभयो नि, मुकुल ढकालको गल्ती हेर्दाखेरि त्यो हदैसम्म अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यसको छायासम्म पनि पर्नु हुँदैन भन्ने गल्ती गर्नुभएको थियो र डाक्टर मुकुल ढकाल, त्यस्तो लाग्छ?
यस्तो हो, उहाँ एउटा महामन्त्री हुँदै गर्दा महामन्त्रीको पद जति पार्टीको लागि जिम्मेवार हुनुपर्ने, पार्टी सङ्गठनको एउटा रणनीतिहरू बनाउनु पर्ने, होइन, सङ्गठनलाई अगाडि बढाउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुँदाखेरि उहाँ त्यही पदमै भएको व्यक्ति चाहिँ यसरी अराजक भइदिने, अनप्रेडिक्टेबल, अप्रत्याशित खालका क्रियाकलापहरू देखाउने, होइन, भन्दाखेरि त्यहाँ विश्वासको सङ्कट हुने सम्भावनाहरू देखियो। त्यसै गरिकन उहाँले सुरुवाती दिनदेखि आजसम्म जुन हिसाबले निर्णयहरू गर्ने, निर्णयहरू लाद्ने, सङ्गठनमा छलफलहरू नचलाउने, मन लागेको बेलामा सङ्गठन विघटन गरिदिने, फेरि गठन गरिदिने, मन लागेको बेला छलफलै बिना विधान जस्तो कुरा संशोधन गरिदिने, त्यस्ता त्यस्ता क्रियाकलापहरू सबै हेर्दै जाँदाखेरि अनुशासन आयोगले चाहिँ यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ, पार्टी सदस्यता समेत पनि नहरने गरी र भविष्यमा पार्टीमा फर्केर आउने बाटो समेत पनि नराख्ने गरी कारवाही गर्नुपर्छ भन्ने किसिमको सिफारिस गर्दै गर्दा हामी केन्द्र समितिका साथीहरूले त यसको राजनैतिक, व्यवहारिक, पार्टी सङ्गठनमा पर्ने असर, मनोविज्ञान, भोलि गएर पार्टी समग्र पार्टी पङ्क्तिमा नै यसले पर्न सक्ने प्रभावहरू सबैलाई मध्यनजर गरेर होइन योसम्मको एउटा निरङ्कुश निर्णयमा हामी जानु हुँदैन। उहाँलाई एउटा सच्चिन सक्ने, आउन सक्ने, फेरि स्पष्टीकरण दिन सक्ने एउटा बाटो पनि खुला राखिदिनुपर्छ। उहाँले विगतमा गर्नुभएका राष्ट्र स्वतन्त्र पार्टीको निर्माण हुँदादेखि संस्थापक सदस्यको रूपमा गर्नुभएका योगदानहरूलाई पनि मध्यनजर गरेर हामीले उहाँलाई साधारण सदस्य कायमै राख्ने निर्णय गरेका हौँ।
जस्तो डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नको लागि यहाँसम्म पुर्याउनको लागि चाहिँ धेरै योगदान गर्नुभएको छ। उहाँको पनि योगदान छ। सुरुमा उहाँ चाहिँ संस्थापक महामन्त्री हो र अहिले यो अवस्था कसरी आयो? 81 डाक्टर मुकुल ढकाल कसरी युटर्न लिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि कसरी घातक बने, यो चाहिँ के छ? तपाईँहरूले अलिकति बुझ्नुभयो होला, हाम्रोभन्दा माथि केन्द्रीय कमिटीमा छलफल पनि भयो होला, के भएको छ त्यसो चाहिँ?
अब यस्तो हो, कुनै पनि व्यक्तिको बिस्तारै हामीले हरेक गतिविधि, क्रियाकलाप, उसले आफ्नो पदमा पाएको जिम्मेवारी वहन कसरी गर्छ, कसरी पार्टी चलाउँदै जान्छ, आफ्नो कार्यशैली, कार्य सम्पादन, कार्यक्षमताहरू कसरी दर्शाउँदै जान्छ, त्यसैले चाहिँ व्यक्तिलाई त्यो पदको लागि ऊ सक्षम छ कि छैन, क्षमता योग्य छ कि छैन।
होइन, वितृष्णा किन आयो डाक्टर मुकुलमा भन्ने डाक्टर साहब, वितृष्णा किन आयो?
वितृष्णा आउनुको कारण अब यो उहाँलाई नै सोध्न पर्ने कुरा हो, होइन, यो उहाँले नै उत्तर दिनुहुन्छ होला, यो उहाँलाई नै सोध्नुहोस्, होइन, यो विषयमा चाहिँ मेरो उत्तर छैन।
त्यस्तो ठिक छ, डाक्टर मुकुलले डाक्टर साहबको कुरालाई मध्यनजर गर्दै डाक्टर मुकुलले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो समीक्षा यात्रापछि, समीक्षा प्रतिवेदन,
ल अन्तिममा
हो।
त्यसको कन्टेन्ट त जेन्युन छ, पब्लिकले पनि रुचाएको छ। अब उहाँलाई त अनुशासनको कारवाही न अनुशासन प्रक्रिया प्रोसिडियरमा न तपाईँहरूको चाहिँ गुनासो हो। अब त्यो त एउटा पाटो भयो। अब त्यो डाक्टर मुकुलको समीक्षा प्रतिवेदनको कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, कसरी हेर्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सचिवालयले चाहिँ केन्द्रीय सचिवालयले निर्णय गरेर उहाँलाई समीक्षा यात्रामा पठाएको हो। त्यसपछि उहाँले 2079 जति नागरिकहरूसँग संवाद गरेर जुन प्रतिक्रियाहरू ल्याउनु भएको छ प्रतिवेदनमा, त्यसमा भएका केही राम्रा पाटाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले भावी दिनमा योजनामा छलफल गर्ने, मनन गर्ने त्यो छँदैछ र त्यो प्रतिवेदन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बकैदा दर्ता गरेका छौँ, छलफल गरेका छौँ। अब त्यहाँ केही अपुष्ट कुराहरू छन्, केही अव्यावहारिक कुराहरू छन्, कुनै तथ्यपरक विषयहरू नभएका विषयहरूलाई त पार्टीले ग्रहण गर्न सक्दैन, तर त्यसमा भएका केही राम्रा सुझावहरू ग्रहण गर्छौँ। र म आफू स्वयंले पनि अस्तिको केन्द्र समितिको बैठकमा के राखेको थिएँ भने महामन्त्री जस्तो व्यक्तिले, महामन्त्री जस्तो पदमा हुनुभएको व्यक्तिले, रणनीति बनाउनु पर्ने व्यक्तिले चाहिँ आफ्नो प्रतिवेदनमा कहीँ पनि महाधिवेशन गर्नुपर्छ भन्ने कुराको महाधिवेशनको मसम्म पनि उच्चारण नभएकोले चाहिँ एकदमै कमजोरीपूर्ण एउटा प्रतिवेदन चाहिँ अपरिपक्व भएको चाहिँ मैले ठानेको छु भन्न चाहन्छु।
जस्तो जनतामा यति बेला एक खालको भ्रम भन्ने अथवा सत्य सूचना नपाएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन, अन्तिममा सानोमा अन्तिममा मात्र संसदमा जानु होला तपाईँ।
हस्, मैले अब म बिदा हुन्छु, संसद बैठक चलिरहेको छ।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि नपाइने हो र यसरी कारबाहीको डन्डा किन चलायो भन्ने अब तपाईँहरू जस्ता युवा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था पनि राख्नुहुन्छ नि त, उहाँहरूले यदि कारबाही नै गरिहाल्नुपर्छ र बोल्नै नमिल्ने पुराना दलहरूमा कति टिका टिप्पणी गर्न मिल्छ, देउबाको के भन्छ अरे शेरबहादुर देउबादेखि लिएर तपाईँको काङ्ग्रेसको अब लोकतान्त्रिक पार्टी भनेर जसले भन्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 वर्षमै यस्तो अवस्था आउने भनेर जनताले बुझिराख्नु भएको छ, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ जो चाहिँ त्यसरी बुझिराख्नु?
हामी पनि दुईजना
एउटा कुरा तपाईँहरू सबैजना आम नागरिकहरू पनि र राष्ट्र स्वतन्त्र पार्टीका शुभचिन्तक सबैलाई म के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीले महामन्त्रीज्यूलाई जुन अहिले कारवाही गरेको छ, तत्कालीन महामन्त्रीज्यूलाई अहिले निलम्बित हुनुभएको छ, कारवाहीमा पर्नु भएको छ, उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो, त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो होइन। यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन, त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भन्ने होइन।
जस्तो अब तपाईँहरूको पार्टी केन्द्रीय होइन एउटा यो एकदमै महत्त्वपूर्ण हो, तपाईँहरूको पार्टी कमिटीको निर्णय नआउँदै 2 घन्टा अगाडि मिडियामा समाचार आउँछ होइन?
हस्, मैले अब चाहिँ म संसद जानुपर्ने हो।
यो रूपलाई कसरी लिनु भएको छ तपाईँहरूले? तपाईँहरूको आधिकारिक धारणा सार्वजनिक नहुँदै कारवाही भयो भनेर न्युज आइसक्यो।
त्यही त, मैले महामन्त्री स्वयंले नै आफूले जुन सूचनाहरू लिक गर्नुहुन्थ्यो त्यसबाहेक पनि जुन अहिले ढङ्ग भर्खरै आजै मात्र पनि केही सूचनाहरू बाहिर आएका छन् बैठक चलिरहेको बेलामा, त्यसलाई चाहिँ पार्टीले गहन रूपमा, गम्भीर रूपमा आज कुरा उठेको छ। त्यसमा चाहिँ हामीले थप के गर्नुपर्छ, अनुसन्धानको प्रक्रिया अनुशासन आयोगको मार्फत गर्ने नै हामीले चाहिँ सोच बनाएका छौँ।
हस्, धन्यवाद।
हस्, thank you doctor साहब।
यो चाहिँ संसद भवनै गएर छलफल गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई।
त्यही भएर मैले अन्तिम प्रश्न गरेँ।
होइन, यो अब सरकारमा जाने नजाने भन्ने यावत विषयमा अहिले पार्टीमा छलफलै भइसकेको छैन। मैले अहिले नै यसो भनेर भन्दा यो अपुष्ट खबर हुन्छ, एकदम अप्रमाणित कुरा हुन्छ। त्यही भएर मैले यसमा धारणा केही पनि राख्न चाहिनँ।